सताउँदैन मायाले त बरु मिठो प्यार दिन्छ, तिम्रो मायाले किन मुटु झस्काइदिन्छ, तिम्रो मायाले किन मुटु झस्काइदिन्छ। हो।
सम्झनामा आइरहन्छौ सपनीमा तिमी, सम्झनामा आइरहन्छौ सपनीमा तिमी, बेहाल भए तिम्रै यादले पागल झैँ बनी, घाँस काट्नु खरको छैन माया अरूको, लाउन माया जीवनभरिको, लाउन माया जीवनभरिको।
हजुर त एक अब होइन हस्पिटल पनि जानुपर्छ, आफ्नो जब आफ्नो ड्युटीलाई पनि छोड्नु भएन होइन, तर त्योहरूको बिचमा पनि कसरी टाइमलाई म्यानेज गरिरहनु भएको छ? किन माया अरूको भन्नुभयो नि, कसैको माया छैन?
माया त छ, अब माया।
होइन, मनभित्र बस्ने पनि त कोही हुनुहुन्छ होला नि। आज भनिदिनुहोस् न हाम्रो मनोरञ्जनको साथीबाट यति राम्रो शुभम चामलिङको मनमा चाहिँ को रहेछ भनेर सबैले थाहा पाउनुहोस् अरे क्या।
एकदमै होइन मायाले सताएको टाइपको।
हजुर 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 हजुर। अनि सताउँदैन भनेको जस्तो अब सताछ?
र हजुर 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 मेरो रोल चाहिँ त्यस्तो छ होइन।
ए हजुर हजुर, भनेपछि एकदमै तपाईँले चाहिँ
अनि त्यो म्युजिक भिडियोमा चाहिँ त्यस्तो छ। अनि हजुर दुईजना हाम्रो भाइ र बहिनी मिलेर चाहिँ मलाई चाहिँ एकदमै अब सताउने टाइपको।
ए भनेपछि उहाँहरू
एउटा साथी गर्लफ्रेन्ड भेट्नु गएको थियौँ, उहाँ चाहिँ एकछिन ढिलो हुँदाखेरि बिच्किनु भयो कि, अनि त्यही भएर मैले त्यति बेला क्लिक गरेको गीत हो यो सताउँदैन मायाले त होइन।
हजुर हजुर ए ओ भनेपछि नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र सदा चाहिँ म कार्यक्रम प्रस्तुता मेरी राई उपस्थित भइसकेकी छु र आज चाहिँ साँच्चै रमाइलो कुराकानी गर्नको निम्ति अनि तपाईँहरूलाई रमाइलो दिनको निम्ति एकदमै ह्यान्डसम ह्यान्डसम छेउछेउमा बस्नुभएको छ, दुईजना बोइज हुनुहुन्छ, साथै एकजना एकदमै ब्युटिफुल लेडी लिएर आएकी छु। उहाँहरू चाहिँ भर्खरै मात्र म्युजिक भिडियो चाहिँ सुटिङ सकेर अहिले रिलिजको टाइममा हुनुहुन्छ र उहाँहरूसँग चाहिँ केही तिता मिठा रमाइला कुराकानी गर्नको निम्ति म आफ्नै कला चौतारी खाजा घरमै यो रिपोर्ट बनाउँदैछु र सम्पूर्णले सुनिदिनुहोला सुरुदेखि अन्त्यसम्म। म स्वागत गर्न चाहन्छु जो गायक हुनुहुन्छ अनि आफूले मोडलिङ पनि गर्नुभएको छ, निश्चल चामलिङ, स्वागत छ।
हजुर नमस्ते।
र एकदमै ह्यान्डसम भएर आउनुभएको छ, म्युजिक भिडियो पनि त्यति नै राम्रो बनेको होला होइन?
हजुर हामीले सके जति चाहिँ कोसिस गरेका छौँ गएका दिन।
हजुर हजुर, कहिलेसम्म रिलिज हुने हो भन्ने कुरा म बिस्तारै सोध्दै जानेछु। म त्योभन्दा अगाडि मलाई हतार भयो कि यता एकदमै ब्युटिफुल हुनुहुन्छ सोनिया राई, स्वागत छ।
Thank you, नमस्ते।
यति राम्री हुनुहुन्छ, कसरी यति राम्री हुनुभयो? तपाईँलाई एउटा हुन्छ नि राई भन्न पनि अलिकति सुहाउँदैन,
खै त्यो त तपाईँ नै भन्नु न।
श्रेष्ठ हुन्छ नि प्रधान त्यो टाइपको हुनुहुन्छ है।
खै
अनि यता हाँस्दै हुनुहुन्छ अलिकति, मलाई चाहिँ किन ढिलो स्वागत गरेको भनेर होला। शुभम चामलिङ, उहाँलाई पनि स्वागत गर्छु
नमस्ते।
र एकदमै मुस्कानसहित नमस्कार गर्नुभएको छ दर्शकबिन, हामीसँग कुराकानी गर्दै हुनुहुन्छ र म यता सोनियासँगै जोडिन चाहन्छु। तपाईँ चाहिँ विगत कहिलेबाट चाहिँ गीत सङ्गीत अर्थात् म्युजिक भिडियोमा लागिरहनु भएको छ? कतिवटा भिडियो खेलिसक्नु भएको छ अहिलेसम्म?
मैले 5वटा जति भयो होला होइन, अरू पनि बाँकी छ आउनु,
हजुर हजुर,
भयो होला 6 महिना।
6 महिना जति भयो। 6 महिनाको बिचमा यति धेरै कि महिनै पछि भिडियो गर्दै हिँड्नुहुन्छ कि क्या हो?
होइन, त्यस्तै त्यस्तो भयो भनौँ।
के लाग्छ तपाईँलाई आफ्नो एउटा हुन्छ नि अब मसँग त्यो कला भएरै होला मलाई यति धेरै चान्सहरू आएको जस्तो लाग्छ कि राम्री भएकै कारणले?
होइन
मलाई त तपाईँ राम्री भएरै होला हुन्छ नि अब।
होइन, किनभनेदेखि म पहिल्यैदेखि यस्तै नाच्नु यस्तो मन पराउने, पहिल्यैदेखि अब कम्पिटिसनहरूतिर जाँदाखेरि अब नोटिस भएर होला।
हजुर हजुर हजुर, भनेपछि तपाईँको बचपनदेखिकै एउटा इन्ट्रेस्ट हो डान्समा होइन त?
हजुर।
के डान्सिङ गीतहरू पनि गर्नु भएको छ?
त्यो चाहिँ अहिलेसम्म भएको छैन, सबै आधुनिकहरू त्यस्तै।
हजुर, र शुभमतिर म फर्किन चाहन्छु। म एकदमै छोटो मिठो कुराकानी गर्नेछु र तपाईँ चाहिँ कहिलेबाट म्युजिक भिडियोहरूतिर हिरोको रोल लिइरहनु भएको छ?
यो त भर्खरदेखि नै हो, लगभग 2 महिना जति भयो होला।
2 महिनामा के कतिवटा भिडियो गरिसक्नु भएको छ?
2 महिनामा अहिलेसम्म चाहिँ 5वटा भिडियो भइसक्यो।
ओ my God, 2 महिनामै 5वटा।
हजुर, 3टा चाहिँ रिलिज भइसक्यो।
हजुर
अब दुईटा, एउटा चाहिँ मुटु मेरो भन्ने छ, अनि एउटा दाइको सताउँदैन मायाले।
हजुर, सताउँदैन मायाले, पक्कै पनि सताउँदैन मायाले।
हजुर।
कहिले पनि सताएन हजुरलाई मायाले यस्तो गीत गाउनको निम्ति?
त्यस्तो त भएको छैन अहिलेसम्म।
हजुर, भनेपछि नसताएर नै सताउँदैन मायाले, होइन त?
हजुर, यो चाहिँ मेरो लाइफ रियलमा चाहिँ यस्तो भएको छैन, तर पनि उहाँले चाहिँ यो उहाँभन्दा पनि हाम्रो भक्त सुनुवार दाई हुनुहुन्छ, उहाँ एकदमै हजुर उहाँकै शब्द सङ्गीतमा उहाँकै भनौँ न उहाँले नै एकदम सपोर्ट गरेर तपाईँले चाहिँ यो गीत गाउनुपर्छ भनेर दिनुभएको थियो।
हजुर, भएको छैन। हजुर हजुर, जसले लेख्नुभयो उहाँ। हजुर हजुर, उहाँको शब्द सङ्गीत। हजुर हजुर हजुर। र
सायद उहाँसँग चाहिँ त्यस्तो भएको हुन पनि सक्छ।
ओ, अनि पहिला पहिला हुन्छ नि अब हजुरसँगको 3-4 वर्ष भयो होइन, यसरी गीत सङ्गीतको क्षेत्रबाटै चिनजान भएको। पहिला पहिला त गीतहरू रेकर्ड गराउनु पनि इन्ट्रेस्ट मान्नुहुन्न थियो, तर यो 2-3 महिनाको बिचमा म एकदमै तपाईँलाई हुन्छ नि मोडलिङ पनि गर्नै भएको छ, गीत पनि गाउनै भएको छ, यो देखिरहेको छु क्या, कसरी यति धेरै चेन्ज आयो क्या तपाईँमा, म आफै छक्क परिरहेछु।
म सुरुदेखि भन्नुपर्दाखेरि गीतहरू चाहिँ स्कुल लाइफदेखि नै कलेज लाइफमा हुँदै गाउँदै आउँथेँ होइन।
हजुर हजुर, गाउनुहुन्छ एकदम एकदम। हजुर,
एकदमै इन्ट्रेस्ट लाग्थ्यो गीतहरू गाउनको लागि चाहिँ। अनि साथीहरूले पनि ठिकै छ तिमी यस गाउन सक्छौ भन्ने खालको प्रतिक्रियाहरू आउँथ्यो।
गाउन सक्छौ। हजुर हजुर हजुर
अनि बिचमा म आउट पनि भएँ नेपालभन्दा बाहिर वैदेशिक रोजगारमा।
हजुर, ए हजुर हजुर
त्यस पछाडि बिचमा ग्याप भयो। अनि त्यसपछि म नेपाल आएर फेरि हल्का त्यही शारीरिक गडबड बिरामी भएको कारणले बिचमा काठमाडौँ बसेँ एक वर्ष जति उपचार गर्दै, त्यसपछि निको भएपछि चाहिँ अहिले म
हजुर हजुर। अहिले चाहिँ तपाईँले यो तपाईँको फर्स्ट रेकर्डिङ होला सायद, अनि फर्स्ट रेकर्डिङमै यति राम्री अनि यति राम्रो मोडलहरूलाई राख्नु भएको छ, पक्कै पनि सफलता पाउनुहुन्छ होला जहाँसम्म, होइन?
यो मेरो फर्स्ट हो। यो आशा छ। अब मैले यो मेरो सताउँदैन मायाले यो मेरो आफ्नै भोकलको गीतभन्दा अगाडि पनि मैले भाइ बहिनीहरूसँग मैले काम गरेको थिएँ होइन।
हजुर हजुर, काम गर्नु भएको छ। हजुर
दुईवटा म्युजिक भिडियो शुभम भाइसँग पनि अनि यता हाम्रो सोनिया बहिनीसँग पनि थोरै थोरै भए पनि गरेको थिएँ।
हजुर हजुर हजुर, एकदम एकदम म तपाईँको देखिरहन्छु कि तपाईँको म्युजिक भिडियो, तपाईँले मोडलिङ गर्नुभएको भिडियोहरू पनि देखिरहन्छु। कतिवटामा चाहिँ अहिले मोडलिङ गरिसक्नु भएको छ तपाईँले?
दुईवटा पूर्णिमा लामाको चाना तिमीमा हामी सँगै तिनजना थियौँ।
हजुर हजुर
अनि त्यस पछाडि राज के अरे ईशान बसन्त त्यो साथी चाहिँ उता हेटौडातिरको हुनुहुँदो रहेछ, उहाँको गीतमा पनि भएको थियो।
हजुर हजुर
अनि किसु गुरुङ र प्रमोद दाईको गीत छोरीको जन्म त्यो मैले गरेको, हजुर त्यो एडिट हुँदैछ।
हजुर हजुर, तिनवटा। हजुर हजुर, तिनवटामा भइसक्यो। भनेपछि हजुर, तपाईँको यो सताउँदैन मायाले कि अलिकति तपाईँको भोकलमा हामी लाइभ सुन्न सक्छौँ?
योसँग चारवटा भयो। हुन्छ। सताउँदैन मायाले त बरु मिठो प्यार दिन्छ, तिम्रो मायाले किन मुटु झस्काइदिन्छ, तिम्रो मायाले किन मुटु झस्काइदिन्छ। हो। हस् त।
ओ my God, सताउँदैन मायाले एकदमै मिठो आवाज अनि त्यति नै राम्रो निभाएर गाउनुभएको छ होइन? र यसको भिडियो चाहिँ कस्तो बनाउनु भएको छ तपाईँबाटै बुझौँ न।
यो म्युजिक भिडियो चाहिँ हामीले गएका दिनहरूमा अब सिक्ने हो होइन, सिक्ने क्रममा हामीले अगाडि गरेको म्युजिक भिडियोभन्दा हामीले बेटर गर्ने कोसिस गरेका छौँ होइन।
हजुर हजुर हजुर,
अनि यसमा एकदमै ठुलो हात चाहिँ हाम्रो विनोद पिनिर्जरा दाई, उहाँको डिरेक्सनमा रहेको र उहाँको स्क्रिप्ट हजुर, अनि त्यस पछाडि उहाँकै अब उहाँ नै हो क्यामेरा पर्सन पनि, त्यसो भएको हुनाले दाइले एकदमै सजिलो बनाइदिनु भयो सुरुदेखि नै हामीलाई होइन।
एकदम एकदमै सपोर्टर हुनुहुन्छ। हजुर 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 हजुर
त्यही भएर त्यसमा पनि फेरि एकदमै अब सजिलो हुनको लागि एउटा टिम पनि चाहिन्छ, त्यसमध्ये चाहिँ हाम्रो
हजुर, सहकार्य गरिरहँदाखेरि भाइ बहिनीसँग सहकार्य गरिरहँदा एकदमै सन्तुष्टि नै मिलिरहेछ अहिलेसम्म।
हजुर हामीले हजुर हजुर उहाँहरूको अब उहाँहरूको सपोर्ट होइन, उहाँहरूको हौसलाले पनि अब मलाई चाहिँ केही धेरै सजिलो भएको छ।
हजुर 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 हजुर, कति निश्चलसँग मात्रै बोलेको भन्दै हुनुहुन्छ होला यता म उहाँहरूसँग पनि जोडिन चाहन्छु। र हजुरले यसमा जुन एउटा भूमिका निर्वाह गर्नुभएको छ नि, त्यो चाहिँ कस्तो टाइपको छ, कस्तो टाइपमा चाहिँ तपाईँले अभिनय गर्नुभएको छ?
त्यो पहिला नैहरूको भन्दा डिफ्रेन्ट छ, तर त्यो थाहा पाउनलाई चाहिँ म्युजिक भिडियो नै हेर्नुपर्छ।
हजुर हजुर, म्युजिक भिडियो नै हेर्नुपर्ने, हामीले यसो भए प्रतीक्षा गरौँ है त दर्शकवृन्द। र अगाडि अगाडि पनि धेरैवटा, जस्तो कि तपाईँले भन्नुभयो 5-6वटा होइन, डान्सिङ टाइपको पनि तपाईँले गर्नुभएको छ। अघि पनि यो क्वेसन गरेँ या गरिनँ होइन, तर मैले सोद्धा चाहिँ है।
हजुर, ऊ पूर्वेली सङ गरेछ होइन, त्यसमा पनि हल्का त छ, तर टोटल्ली डान्सिङ टाइपको चाहिँ छैन।
हजुर हजुर हजुर, कि अहिले तपाईँ डान्स क्लास लिँदै यही मोडलिङ क्षेत्रमा केही गर्छु भन्ने सोच लिनु भएको छ कि अरू केही पनि गर्दै हुनुहुन्छ?
मैले डान्स क्लास त लिएको छुइनँ, इच्छा चाहिँ मतलब नाचिराख्ने मान्छे चाहिँ हो।
हजुर,
जब गर्छु सुमेरु हस्पिटलमा।
ए सुमेरु हस्पिटलमा जब गर्नुहुन्छ भनेपछि तपाईँ नर्स। Oh my God, त्यही भएर यति राम्री पनि हुनुहुँदो रहेछ होइन।
हजुर,
मलाई नर्सहरू एकदमै राम्रो लाग्छ, राम्री पनि हुनुहुन्छ, एकदमै साँच्चै राम्री हुनुहुन्छ तपाईँ है। म तपाईँको बयान त यहाँ दुईजना हिरोहरू हुँदा उहाँहरूले गर्नुपर्ने, तर मैले गरिरहेको छु, तपाईँको प्रशंसा मैले गरिरहेको छु है। र म उहाँतिर फर्किन चाहन्छु। तपाईँले 2 महिनाको बिचमा 5वटा भिडियो गरेँ भन्नुभयो होइन, कस्तो कस्तो टाइपको चाहिँ भिडियो गरिसक्नु भएको छ, कस्तो कस्तो टाइपको चाहिँ भिडियो तपाईँको युट्युबमा देख्न सकिन्छ?
सुरुमा चाहिँ डेब्यु भनौँ न आफ्नै गीतबाट।
हजुर हजुर, Oh my God, तपाईँ गायक पनि हुनुहुन्छ, गीत सुनाइदिनुहोस् न त एउटा।
सुरुमा डेब्यु गरेकै गीतको पूर्वेली सङ हो होइन।
कतिवटा गीत गाइसक्नुभयो?
मैले 4वटा।
खोटाङमा चाहिँ किन यति धेरै कलाकारहरू, सबै तपाईँहरू खोटाङ्गेहरू होइन?
म त 5 थर हो।
म चाहिँ 5 थरको हजुर।
ए तपाईँ 5, हजुर सरी एकदमै, तर मलाई खोटाङ भन्यो, उहाँहरू खोटाङको, त्यही भएर खोटाङै सोचिरहेको थिएँ कि एकदमै खोटाङमा धेरै हुन्छन् नि त, त्यही भएर। हुन्छ, तपाईँको एउटा गीत सुनाउँ न।
त्यही डेब्यु सुरुमै सँगैले गरेको
उहाँ पनि गाउनुहुन्छ?
होइन, मतलब अर्जुना राईले गाउनु चाहिँ भएको, मतलब भिडियो चाहिँ सँगै गरेको दुईजना।
ए ए हजुर, ए हजुर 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 हजुर, हुन्छ।
थोरै सम्झनामा आइरहन्छौ सपनीमा तिमी, सम्झनामा आइरहन्छौ सपनीमा तिमी, बेहाल भए तिम्रै यादले पागल झैँ बनी, घाँस काट्नु खरको छैन माया अरूको, लाउन माया जीवनभरिको, लाउन माया जीवनभरिको। हस्।
यो गीत एरेन्ज हुँदै गर्दाखेरि म किङ रेकर्डिङ स्टुडियो गएकी थिएँ।
किङमै हजुर
इन्द्र जिजी बिसा दादाको चाहिँ शब्द सङ्गीत होइन, अनि सुमन राईको सङ्गीत।
शब्द अनि सुमन सङ्गीत।
एकदमै एकदमै राम्रो गीत होइन। छैन माया अरूको भन्नुभयो नि, कसैको माया छैन?
माया त छ अब, माया
होइन, मनभित्र बस्ने पनि त कोही हुनुहुन्छ होला नि। आज भनिदिनुहोस् न हाम्रो मनोरञ्जनको साथीबाट, यति राम्रो शुभम चामलिङको मनमा चाहिँ को रहेछ भनेर सबैले थाहा पाउनुहोस् अरे क्या।
होइन छन् अब मनमा त
खोलिदिउँ न, हामी खोलिदिउँ।
नकलो फुट्छ होला अरू क्या।
दर्शकबिन एकदमै रमाइलो कुराकानी भइरहेको छ। आज म विशेष सताउँदैन मायाले भन्ने म्युजिक भिडियो रिलिज हुन केही दिन बाँकी छ, त्यसर्थ त्यही विषय लिएर म कुराकानी गरिरहेछु। तर छिनछिनमा म अलिकति रमाइलो तरिकाले पनि गइरहेकी छु र म फेरि पनि निश्चल चामलिङतर्फै फर्किन चाहन्छु। हजुर, यो म्युजिक भिडियो चाहिँ कहिलेसम्म रिलिज हुन्छ? मैले त 2-3 दिन भने है, दर्शकहरूले चाहिँ कहिलेसम्म?
यो अब
हजुर
मैले दाइलाई सोद्धाखेरि चाहिँ दाइले कम्तीमा पनि 10 दिन जति लाग्छ भन्नुभएको छ।
हजुर हजुर, 10 दिन। दर्शक पनि 2-3 दिन भने है, तर अझ 10 दिन पश्चात चाहिँ तपाईँहरूले उहाँहरू 3जनाको अभिनयमा रहेको होइन त यो?
हजुर हजुर।
र तपाईँले चाहिँ अब आफै एक गायक पनि हुनुहुन्छ यो गीतको लागि होइन, न्याय पुरा गाउनुभएको छ र भिडियोमा चाहिँ कस्तो टाइपको अभिनय गर्नुभएको छ त्यो भन्न मिल्छ कि मिल्दैन, कि भिडियो नै हेर्नुपर्ने हामीले?
थोरै भन्न मिल्छ।
थोरै हुन्छ।
म चाहिँ अब एकदमै होइन मायाले सताएको टाइपको र हजुर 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 मेरो रोल चाहिँ त्यस्तो छ होइन।
हजुर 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 हजुर। अनि सताउँदैन भनेको छ, तपाईँ सताएको छ? ए हजुर हजुर, भनेपछि एकदमै तपाईँले चाहिँ
अनि त्यो म्युजिक भिडियोमा चाहिँ त्यस्तो छ। अनि हजुर दुईजना हाम्रो भाइ र बहिनी मिलेर चाहिँ मलाई चाहिँ एकदमै अब सताउने टाइपको
ए भनेपछि उहाँहरू चाहिँ लभ परेको हुन्छ तपाईँले चाहिँ हो?
होइन, हाम्रो चाहिँ लभ परेको हुन्छ अनि दुईजना चाहिँ मिलेर मलाई चाहिँ होइन सताउने हजुर,
ए हजुर हजुर हजुर, मतलब कस्तो? ए भनेपछि उहाँहरू चाहिँ जे होस् साथी साथी भएर हिँड्ने त्यस्तो टाइपमा चाहिँ हो तपाईँसँग चाहिँ जे होस्।
यो म सुरुदेखि नै भन्नुपर्दाखेरि चाहिँ भक्त सुनुवार दाई अघि पनि हामीले नाम लियौँ होइन, उहाँ कम्पोजर हुनुहुन्छ यो गीतको।
हजुर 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 हजुर
हामी निश्चलले पनि गीत गाउनुपर्छ भन्ने किसिमको त्यो अब तपाईँ हामी साथीहरू सबै भनौँ न, सबै साथीहरू बिच चलिरहेको टाइममा चाहिँ दाइले चाहिँ मैले दाइसँग कुरा गरेँ।
हजुर
अनि दाइले चाहिँ कुन गीत गाउने त तिमीले भन्दाखेरि चाहिँ म मेरै शब्द सङ्गीतमा रहेको गीत तिमीलाई दिन्छु भन्ने खालको कुरा गर्नुभयो।
शब्द।
अनि यो गीत चाहिँ कसरी क्लिक भयो त भन्ने कुरामा चाहिँ उहाँले के भन्नुभएको थियो भने एउटा साथीको गर्लफ्रेन्ड भेट्नु गएको थियौँ, उहाँ चाहिँ एकछिन ढिलो हुँदाखेरि बिच्किनु भयो कि, अनि त्यही भएर मैले त्यति बेला क्लिक गरेको गीत हो यो, सताउँदैन मायाले त होइन।
हजुर हजुर ए ओ भनेपछि त्यही उयोमा
माया हुँदाहुँदै पनि कति बेला अब ठुस्किरहेको हुन्छ, अब सताइराखेको हुन्छ, केही कुरामा बिच्किराखेको हुन्छ,
एकदम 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 हजुर हजुर। मैले चाहिँ बुझेँ दर्शकबिन, उहाँहरूले चाहिँ त्यो जब कि एउटा गर्लफ्रेन्ड साथीको गर्लफ्रेन्डलाई भेट्न जाँदा चाहिँ ढिलो भएर गर्लफ्रेन्ड चाहिँ रिसाएको होइन त?
रिसाएको हुन्छ, त्यति बेला त्यो गीत बनेको।
त्यही हजुर त्यही गीत बनेको, त्यसैको आधारमा तपाईँहरूले भिडियो बनाउनु भएको छ।
अनि हजुर त्यसरी नै बनाएको छ त्यो गीत।
र सुटिङको अलिकति सुनाइदिनुहोस् न रमाइला पलहरू होइन।
सुटिङ एकदमै रमाइलो भयो होइन।
हजुर दुःख पनि त भएको थियो होला सुटिङ गर्ने टाइममा।
अब हामी सधैँ दुःख त ठाउँमा, अब दुःख त अभियसली हुने नै भइहाल्यो होइन, तर पनि हामी एकदमै त्यो सुरुदेखि नै छौँ हामी तिनजना। अब धेरै जस्तो अब हिँडिरहेको भएको कारणले गर्दा अब दाई एकदमै कम्फर्टेबल हुनुहुन्छ, हाम्रो विनोद दाई डिरेक्सन, अब क्यामेराम्यान होइन, हाम्रो एडिटर दाई, उहाँले अब बिच बिचमा एकदमै रमाइलो खालको कुराहरू पनि गरिराख्नुहुन्छ, फनी टाइपको।
हजुर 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 हजुर
र हाम्रो शुभम भाइ पनि त्यस्तै बहिनीलाई धेरै जस्तो जिस्काइराख्ने होइन, त्यस्तो त्यस्तो एकदम रमाइलो भएको थियो।
हजुर।
जस त्यो दिन वेदरले पनि एकदम साथ दिएको थियो हामीलाई।
र हजुर त एक अब होइन हस्पिटल पनि जानुपर्छ, आफ्नो जब आफ्नो ड्युटीलाई पनि छोड्नु भएन होइन, तर त्योहरूको बिचमा पनि कसरी टाइमलाई म्यानेज गरिरहनु भएको छ?
अब विकली चेन्ज हुन्छ होइन ड्युटी रोस्टर, अनि जुन दिन बिदा हुन्छ त्यही दिन सकेसम्म पार्ने अनि नाइट ड्युटीतिर।
हजुर हजुर। Oh my God. एकदमै परिश्रमी हुनुहुँदो रहेछ। यता आफ्नो होइन एउटा प्यासन जुन त्यो तपाईँको इन्ट्रेस्टको विषय थियो डान्स गर्ने होइन, मोडल बन्ने, त्यो पनि पुरा गर्दै हुनुहुन्छ, उता आफ्नो जब पनि गरिरहनु भएको छ।
हजुर।
एकदमै रमाइलो कुराकानी भइरहेछ। म फेरि उता फर्किन चाहन्छु। तपाईँलाई चाहिँ कस्तो भएको थियो नि यो भिडियो सुटिङ गर्दाखेरिको समयमा हुन्छ नि अनुभवहरू, रमाइला पलहरू, दुःख लागेको समय, भोक लागेको थियो होला त्यो समयमा, कस्तो भएको थियो?
अब एकदम रमाइलो भनौँ न, जे होस् भोक पनि लागेन, मतलब अब सहज रूपले काम पनि भयो होइन।
हजुर हजुर हजुर। खाना पनि लिनुभयो?
होइन अब पहिला पहिला सुटिङमा अरू अरू सुटिङमा चाहिँ लगभग हामी पानीले नै दिनभरि पानी खाने अनि नाइटमा भएपछि सकेपछि खाना खाने हुन्थ्यो।
हजुर।
तर योचोटि चाहिँ अब निश्चल दाईको होइन अब अलिकति चाउचाउ साउचाउ लिएर जाउँ, जहिले किन भोकै बस्ने भन्ने टाइपको।
फेरि यस्तो पनि छ निश्चल उहाँको चाहिँ बानी के छ भने एउटा मात्रै होइन दुई तिनवटा बोकेर जाउँ भन्ने खालको छ होइन?
अनि पानी पनि यतैबाट लिएर गएको थियो, एकदम चाउचाउ पानी बिस्कुट खाँदा त
हजुर। अनि यो अब निश्चल चामलिङ दाई भनिरहनु भएको छ, उहाँसँग सहकार्य गर्दाखेरि चाहिँ हुन्छ नि उहाँको नराम्रो पक्षहरू राम्रो पक्षहरू के कस्तो लाग्छ? उहाँको नराम्रो बानीहरू राम्रो बानीहरू।
छैन होइन। अब राम्रो पक्षहरू त अब धेरै नै हुन्छ होइन, अब नराम्रो छैन दाइको, अब यत्रो सहकार्य गरियो होइन।
हजुर। होइन तर अगाडि भएर मात्रै हो कि नराम्रो?
होइन होइन त्यस्तो हुँदै हुँदैन, किनभने अहिलेसम्म दाजुभाइको सम्बन्धले यहाँसम्म आएको छौँ होइन। अब नराम्रो त छँदै छैन, अब राम्रो धेरै छन् दाइको। अब यहाँ अब भन्यो भने अलिक टाइम होइन लस होला, जे होस् राम्रो हुनुहुन्छ।
हजुर हजुर। त्यो सहकार्यमा सहज भइरहेछ।
अब सोनिया बहिनी एकदम सहज, विनोद विनिता दाई, सोनिया बहिनी होइन,
हजुरलाई चाहिँ के लाग्छ, दुईजना हुनुहुन्छ होइन, दुईजना हिरोहरूको बिचमा तपाईँ एकजना होइन खेलिरहँदाखेरि कस्तो लाग्छ त्यो समयमा चाहिँ तपाईँलाई?
एकदम रमाइलो।
नराम्रो
उहाँहरूको के हुन्छ नि अब शुभमको नराम्रो बानी राम्रो बानी के कस्तो लाग्छ?
होइन, त्यस्तो केही हुन्न, एकदमै रमाइलो हुन्छ
हजुर।
मन खोलेर भन्नुपर्छ नि,
एकदमै।
एकदम मन खोलेर क्या
फेरि भरे म सोध्छु नि बाहिर।
यता यता निश्चल दाइको
होइन होइन, एकदमै रमाइलो हुन्छ होइन।
अनि फेरि सुधार हुन्छ नि त, फेरि अर्को अहिले योचोटि मात्रै होइन नि त तपाईँहरूको त सुटिङ त अर्कोचोटि पनि हुन्छ नि त, अर्कोचोटिको पालिमा यो चाहिँ सुधार्नु पर्ने रहेछ भन्ने हुन्छ क्या।
होइन होइन, त्यस्तो सुधार्नु पर्ने केही नै हुँदैन। यत्तिकै उहाँहरूले चाहिँ जिस्काइराख्नुहुन्छ कि उहाँहरूलाई मलाई इरिटेट गर्नु मजा आउँछ। म खासै बोल्दिनँ नि त, अनि त्यही भएर त्यसो गरेर।
हजुर। भनेपछि के भन्छ एकदमै रमाइलो भयो। लोकेसन चाहिँ कहाँ थियो यो तपाईँहरूको भिडियो सुटको?
सिखाली सिखाली सिखाली
सिखाली।
काठमाडौँ पर्छ?
हो, काठमाडौँ होइन, भैँसपाटीभन्दा तल।
ललितपुर।
ए हजुर हजुर।
ललित।
भनेपछि एकदमै राम्रो बनेको छ भिडियो, आशा गरौँ।
अब त्यही,
कतिको होप छ यो भिडियोले चाहिँ सफलता प्राप्त गर्छ या गर्दैन, दर्शकको मन जित्छ जित्दैन?
अब त्यो
तपाईँलाई नै सोधेँ किनकि तपाईँ यति राम्री हुनुहुन्छ, म तपाईँसँगै कुरा गर्न चाहन्छु।
होइन होइन, यस्तो हो, अब हामीले होइन, हामी सबै युनिटले अब डाइरेक्टरदेखि लिएर एक्टर सबै एक्ट्रेसहरूले होइन एकदमै मिहिनेत गरेको छ, एकदमै मन लाएर मन सबै लाएर गरेको छ होइन।
हजुर,
तर अब त्यो त अरू सबै त दर्शकबिनकै हातहरूमा छ होइन।
तर पनि आशा चाहिँ छ धेरै। हजुरलाई चाहिँ कतिको आशा छ?
एकदम आशा त अब आशावादी नै छौँ होइन।
म ह्यान्डसम छु होइन,
होइन त्यो पनि होइन, त्यो पनि होइन, अब
राम्रो एक्टिङ गरेको छु भन्नुहोस् न, हेरिदिनुहोस् पनि भन्नुहोस् एकचोटि।
त्यो होइन, त्यो त छँदैछ।
हजुर,
प्लस अब आशा त आफ्नो काममा गर्नै पर्छ होइन। आशा त एकदम राम्रो छ, योचोटिको भिडियो बबालै हुन्छ जस्तो चाहिँ छ। अब दर्शकबिनहरूको माझमा
अब यो ठिकै छ, यो पालिको भिडियो त बब्बाल हुन्छ भन्ने कुरा त तपाईँहरूसँग बोलिरहँदाखेरि नै थाहा भइसक्यो होइन। अबको पालिमा चाहिँ शुभम भुजेल झन्डै भने शुभम चामलिङलाई चाहिँ कस्तो रूप, कस्तो बबाल, अर्को बबाल देख्नु पर्दा चाहिँ कस्तो बबालमा देखिन्छ होला, कस्तो रूपमा देखिन्छ होला, देखिन पाइन्छ होला?
अब यो भिडियोमा
होइन, अरू अरू भिडियो अब आउँदो दिनमा अबको प्लानिङ?
अब चाहिँ ए प्लानिङ त्यस्तो केही छैन। अब चाहिँ अब प्लानिङ यस्तो छ कि आफैले रेकर्ड गरेर अनि आफैले गर्ने एउटा प्लानिङ चाहिँ छ होइन।
हजुर हजुर हजुर,
अब त्यही हो तयारी।
भनेपछि तयारीमा हुनुहुन्छ।
त्यस्तै।
हजुर, अनि हजुरलाई चाहिँ
मेरो नि हल्का तयारीहरू छ, तर आफैले गाएर त होइन, अरूले गाएकोमा।
उहाँहरूले गाउनुहुन्छ, म चाहिँ खेल्नको लागि रेडी छु होइन त?
हजुर,
भनेपछि अब यो भिडियो रिलिज हुन साथ फेरि पनि तपाईँहरू सहकार्यमा रहि नै रहनुहुनेछ। कहिलेसम्म रहला त तपाईँहरूको यस्तो साथ सपोर्ट होइन, सहकार्य के लाग्छ हजुरलाई चाहिँ?
मेरो त सधैँ हुन्छ, उहाँहरूलाई सोध्नु।
हाम्रो त अब एउटा टिम बनिएको छ होइन।
जीवन त मरिन्जेलसम्म भन्नु न।
त्यो पनि नभनौँ अहिले अब होइन, सरकार अहिलेसम्म त एकदम राम्रो भएरै हिँडिरहेको छौँ होइन। अब भोलिको दिन त कसलाई के थाहा र अब होइन, गर्दै जाउँ त्यही पनि होइन, एकअर्काबिच सपोर्ट गर्दै जाउँ।
पाँच थरदेखि पो आएको छु त होइन, अब काठमाडौँ आएर।
स्योर हो, त्यो त 5 थरदेखि नै आएको छु होइन।
र हजुरसँग म फेरि निश्चल चामलिङतर्फ फर्केँ दर्शकबिन अहिलेको समयमा चाहिँ। र हजुरलाई चाहिँ के लाग्छ, उहाँ अब भाइ बहिनी हजुरले मान्नु भएको छ होइन, अब अहिलेसम्म राम्रो नै काम भइरहेको छ, कहिलेसम्म रहला यो तपाईँ निश्चल चामलिङ अनि शुभम चामलिङ र सोनिया राई तिनजनालाई चाहिँ कहिलेसम्म देखिएला एउटै म्युजिक भिडियोमा होइन, अब आउँदो दिनहरूमा पनि?
मिलेर नै अगाडि बढिरहेछौँ होइन। र मलाई चाहिँ शङ्का छैन, अब एकदमै राम्रै हुन्छ जस्तो लाग्छ भोलिको दिनमा पनि होइन।
शङ्का छैन, शङ्का छैन कुनै कुनै कुराहरूमा अब हुन्छ नि त, त्यस्तो हुँदैन।
होइन, म चाहिँ एकदम विश्वासवादी मान्छे होइन, म विश्वास गर्छु एकचोटि गरेपछि होइन, कति कुराहरू चाहिँ उसको नराम्रै भए पनि म चाहिँ एक्सेप्ट गर्ने बानी छ
उहाँहरूले त नराम्रै भए पनि भन्नुभएको छ यहाँ त, तपाईँहरूले चाहिँ केही छैन नराम्रो भन्नु।
होइन। म चाहिँ अब त्यो एकदमै विश्वासमा हिँड्ने मान्छे होइन।
हजुर,
म चाहिँ हाम्रो सम्बन्ध चाहिँ रहिरहन्छ, म चाहिँ एकदम आशावादी छु यसमा।
उहाँहरूको के नराम्रो केही छ भने भनिदिनुहोस् न।
छैन, उहाँहरू एकदमै आकाशको तारा जस्तो एकदमै हुनुहुन्छ, जुन जस्तो हुनुहुन्छ उहाँ
सोनिया ब्रोको कुरा काटौँ न, नसुनिकन के यता नसुनि।
भाइ बहिनीहरू हो होइन। तर पनि मैले चाहिँ एकदमै मेरो मनदेखि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै म रेस्पेक्ट गर्छु उहाँहरूलाई होइन।
हजुर,
अनि र विश्वास पनि छ हाम्रो सम्बन्ध सधैँ रहिरहन्छ मेरो साइडबाट चाहिँ।
सम्बन्ध हजुर हजुर। र अबको अहिले तपाईँको यो फर्स्ट रेकर्डिङ सङ हो होइन, अब यसको भिडियो पनि बनाइसक्नु भएको छ।
हजुर हजुर हजुर।
अहिले त के छ भनेदेखि गीत रेकर्ड गर्ने अनि मोबाइलमा राख्ने, एक्जाम्पलको लागि म नै भइहाल्यो होइन, म नै भइहालेँ होइन, त्यस्तो चलन छ।
होइन, तपाईँको पनि
तर तपाईँ त एकै हुन्छ नि अब रेकर्ड गराएकै केही दिनमा तपाईँले त म्युजिक भिडियो बनाउनु भयो है। र अब चाहिँ अब अहिले त सेन्टिमेन्टल टाइपको सताउँदैन मायाले एकदमै राम्रो शब्द सङ्गीतमा रहेको यो गीत गाउनु भएको छ भने डान्सिङ टाइपको गाउँछु भन्ने सोच गर्नु भएको छ कि छैन?
हजुर डान्सिङ टाइपको नै गर्छु भन्ने चाहिँ मलाई अहिले त्यो भएको छैन होइन।
स्टेज तताउनु पर्यो नि त,
तर एउटा पूर्वेली चाहिँ पूर्वेली भाकाको टाइपको गाउने सोचमा चाहिँ छु, त्यसको प्लान यो अब के समय लाग्छ यति नै भन्न चाहिँ अहिले म सक्दिनँ होइन।
गाउने सोचमा हुनुहुन्छ। कहिलेसम्म त्यो चाहिँ सुनिएला त हामीले? अब हजुर हजुर, अब हुन्छ नि त रेकर्डिङमा जाँदाखेरि पनि अब लाइभहरूमा देखाउने, रेकर्ड गरेर सुनाउने हुन्छ, तर यो चाहिँ तपाईँले एकैचोटि भिडियोमा देखाउँदै हुनुहुन्छ।
अब त्यो चाहिँ
हामी पनि एकदमै हुन्छ नि अब मनमा कहिले आउँछ र हेरौँला जस्तो भएको छ।
हजुर।
हजुर
अब त्यसको जुन पूर्वेली लोक भाकाको गीत चाहिँ म सम्भवतः छिटै ल्याउने प्लानमा छु र यसको शब्द पनि मैले खोज्दैछु होइन, अनि त्यो चाहिँ गर्नु मन लागेको छ।
हजुर हजुर हजुर। भनेपछि तपाईँ चाँडै नै पूर्वेली टाइपको पूर्वेली लोकगीत पनि गाउने सोचमा हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यो मलाई एकदमै पूर्वेली भाका मनपर्छ होइन, म त्यही भएर पनि त्यो टाइपको गीत पनि एउटा गाउँ कि भन्ने सोच चाहिँ भएको छ।
हजुर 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 त त्यति धेरै मिडियामा नआउने मान्छे होइन, अहिलेसम्म कतिवटा मिडियामा आइसक्नु भएको छ?
छैन, म यसरी इन्टरभ्यू दिएको मेरो भनेको आजै हो, मैले दुईवटा भनौँ न दिएको होइन, योसँग तिनवटा, योभन्दा अगाडि हाम्रो इन्द्र सङ्गीत हाम्रो साथीसँग पनि थोरै हामीले लिएको थियौँ।
भनेपछि 3वटा भयो होइन त? इन्द्र। हजुर हजुर। भनेपछि एकदमै मिडियामा आइरहनु भएको छ अहिले, चर्चा परिचर्चाहरूको बिचमा चाहिँ निश्चल चामलिङ दौडधुप गरिरहनु भएको छ होइन। हामीलाई एकदमै आशा छ तपाईँको गीतले सफलता पाउनेछ होइन। र यहाँ हजुर एक नर्स पनि हुनुहुन्छ होइन, साथै मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ। हजुरलाई चाहिँ हजुरको फ्यामिलीबाट के कतिसम्म सपोर्ट गरिरहनु भएको छ? आमा बाबा हुनुहुन्छ होला?
हजुर, मेरो चाहिँ एकदमै सपोर्टिभ फ्यामिली हुनुहुन्छ होइन।
हजुर
अनि त्यही माथि अब हस्पिटलको सबै म्यानेजमेन्टहरू पनि सपोर्टिभ नै हुनुहुन्छ। अब यस्तो गर्छ भने अब हुन्छ नि, नर्स भयो भन्दैमा अरूतिर नहेर्ने भन्ने हुन्न होइन, नर्सहरू पनि फ्लेक्सिबल हुन्छ।
हजुर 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 हजुर
अब त्यही हो।
हजुर। हजुरको घरमा चाहिँ को को, बाबा मम्मी को को हुनुहुन्छ?
ड्याडी, मम्मी अनि त्यहाँ पछाडि भाइ।
परिवार चाहिँ के कति? भाइ एकजना अनि तपाईँ। एक्लै छोरी हुनुहुँदो रहेछ, त्यही भएर प्यारी हुनुभएको होला नि त होइन?
धेरै भएको भए पनि माया गर्नुहुन्थ्यो होला।
एकदमै सपोर्ट गरिरहनु भएको छ। र हजुरलाई चाहिँ कतिको सपोर्ट छ नि यो मोडलिङ क्षेत्रमा? तपाईँ त एक सिङ्गर पनि हुनुहुन्छ।
सपोर्ट भन्दा पनि अब सपोर्ट चाहिँ त्यति साह्रो फुल्ली चाहिँ थिएन पहिला होइन, स्टार्टिङ गर्दा दुःखले नै हुर्केको भनौँ न यो क्षेत्रमा।
हजुर।
अहिले चाहिँ जे होस् अब भनौँ न एउटै मात्रै लाइनमा हिँड्दा हिँड्दा गरेपछि त ए यो त ल छोडिदिउँ यसलाई त टाइपको होइन,
वाक्क भएर छोडिदिनु भयो
यसलाई चाहिँ केही गर्न पनि नसकिने रहेछ होइन भन्ने टाइपको चाहिँ बनाएको छु, आफैले बनाएको छु त्यहाँ चाहिँ होइन।
भनेपछि अब वाक्क भइसक्नुभयो भने त अवश्य पनि सपोर्ट नै गर्नु।
अब चाहिँ सपोर्ट गरिराख्नु भएको छ फ्यामिलीबाट पनि।
एकदमै कुराकानी सँगसँगै हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र अन्त्यमा मनोरञ्जनको साथै मेरी राईले चाहिँ मलाई यो क्वेसन चाहिँ गर्नुपर्ने थियो, यो क्वेसन चाहिँ मलाई गर्दै गरेन नि भन्ने लागेको छ भने चाहिँ प्लिज तपाईँले मलाई भन्न सक्नुहुन्छ।
छैन त्यस्तो सबै कुरा नै होइन,
अनि केही लागेको छ होला नि त, केही भन्नुपर्ने थियो कि केही सोध्नुपर्ने हुन्छ नि त।
त्यस्तो मलाई लागेको छैन।
बेकारमा इन्टरभ्यू दिएछु जस्तो त लागेको छैन नि?
होइन, त्यो एकदमै खुसी लागेको छ मलाई।
हजुर त्यति धेरै बोल्नुहुन्न, त्यही भएर पनि म यतै धेरै बोलिरहेको छु होइन। तपाईँ एकदमै इमान्दार सोझो मान्छे हुनुहुन्छ।
होइन, हजुर, म एकदम सोझै छु।
सोझो, एकदमै सोझो इमान्दार होइन।
हजुर,
हजुरलाई त परिवारको विषयमा के कुरा गरिरहनु, किनकि तपाईँ त सबै अब यति ठुलो हुनुहुन्छ, तपाईँलाई त कसैले रोकछेक गर्नुहुन्न होला?
मलाई त त्यस्तो छैन।
छैन।
मलाई दाइहरूले घरबाट बाबा सबैले तिमीलाई जे लाग्छ होइन, तिमीलाई जे गर्दा राइट हुन्छ, खुसी लाग्छ त्यही कुरा गर्नु।
हजुर त्यो गर्नु खुसी लाग्छ। हजुर, नराम्रो वेमा पो नहिँड्नु त होइन। हजुर हजुर
अनि अब नराम्रो बाटोमा त अब कसै पनि बाबा मम्मीले हिँड्नु त भन्दैन नै होइन।
हजुर हजुर।
र जे कुरामा म खुसी छु त्यो कुरामा चाहिँ सपोर्ट गर्नुहुन्छ।
एकदमै हजुरलाई हृदयबाट धन्यवाद, यति अमूल्य समय दिनुभयो होइन। र विशेष गरेर हजुरको यो म्युजिक भिडियो आउँदैछ, यसमा चाहिँ सम्पूर्ण दर्शकहरूले आउनु बित्तिकै निश्चल चामलिङ अर्थात् कुन च्यानलबाट अपलोड हुन्छ यो हाम्रो प्रतिभा?
यो चाहिँ खिचडी नेपाल।
खिचडी नेपाल। खिचडी नेपालमा सर्च गर्नुभयो भने, निश्चल चामलिङ सर्च गर्नुभयो भने अवश्य पनि पाउनुहुनेछ। र खिचडी नेपाललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै निश्चल चामलिङको भिडियोलाई लाइक गर्न, सेयर गर्न त प्लिज मैले भनिरहनु पर्दैन होला, तपाईँले पनि एकचोटि भन्नुहोस् न दर्शकहरूलाई।
सर्वप्रथम त thank you so much मनोरञ्जनको साथी अनलाइन टिभीलाई।
हजुर हजुर
अनि यो हाम्रो जुन अहिले सताउँदैन मायाले जुन गीत हामीले गरेका छौँ होइन, गएका दिनहरूको हाम्रो कामहरूलाई जति माया गर्नुभएको छ त्यति नै माया गर्नुहुन्छ भन्ने आशा छ।
हजुर हजुर हजुर
र हामीले गएका दिनहरूमा भन्दा यसमा अझै बेटर गर्ने कोसिस गरेका छौँ।
हजुर हजुर हजुर।
त्यही हो, माया गरिदिनु होला, हेरिदिनु होला,
साथ दिनुहोला, सेयर गरिदिनु होला होइन।
साथ दिनु होला, सेयर गरिदिनु होला।
अझ राम्रो गीत ल्याउने छु,
अझ राम्रो कोसिस गर्नेछु।
गर्नेछु। र शुभम चामलिङ, तपाईँसँग त मलाई बोलिरहनु मन परिसक्यो, तर अरे होइन होइन, ओ बिदा मागिसकेको छु दर्शकहरूले पनि अहिले के साह्रो शुभमतिर मात्रै बोलेको भनेर फेरि होइन त्यही भएर फेरिलाई अलिकति पर राखेर अन्त्यमा हाम्रो मनोरञ्जनको साथी हेरिरहनुहुने प्रिय दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, सबैभन्दा प्रथम त अब मनोरञ्जन टिभीलाई धेरै धेरै धन्यवाद होइन।
हजुर,
हाम्रो अब नयाँ प्रतिभाको पनि अलिकति कदर गर्नुभयो,
कदर गर्नुपर्छ, माया गरिदिनुपर्छ। हजुर हजुर
खुसी लाग्यो होइन। अनि प्लस अब हामीले काम गरेको छौँ, अब बिस्तारै अब यो सताउँदैन माया रिलिज हुँदैछ होइन।
हजुर
राम्रो अब हेरेर कमेन्ट गरिदिनु होला होइन, सेयर गरिदिनु होला। हाम्रो अब तपाईँहरूको माया त सदाबार नै अब हामीलाई त चाहिन्छ होइन।
हजुर हजुर
अनि भन्दा भन्दा अब मनोरञ्जन टिभीमै अलिकति मनोरञ्जन गरौँ भन्ने टाइपको अहिले गरिसक्यो, त्यही पनि थोरै होइन।
हजुर
एउटा मेरो त्यो गीत
हुन्छ हुन्छ।
मैले थर्ड टाइममा के अरे यो रेकर्ड गरेको थिएँ।
मनमा लागिरहेको थियो कि यो मेरीले मलाई अझ गीत गाउन लाग्यो हुन्थ्यो।
जहिले मेरो लास्टमा यस्तो हुन्छ क्या।
ओ ल ल हुन्छ,
यो चाहिँ डान्सिङ सङको थियो होइन, थोरै मात्र।
हामी आतुर छौँ।
दिल हल्लियो है राम्री देखेर, मन लोभियो है फिगर देखेर, दिल हल्लियो है राम्री देखेर, मन लोभियो है फिगर देखेर, फिगर देखेर, फिगर देखेर, फिगर देखेर, फिगर देखेर दिल हल्लियो, यस्तो टाइपको थियो होइन।
Oh my God. ओहो। Oh my
अनि अलिकति यो सेन्टिमेन्टल पनि गाइदिइहाल्नु भन्ने टाइपको।
गाइदिइहाल्नुहोस् न।
यो चाहिँ अलिकति आधुनिक टाइपको होइन।
हजुर
सेकेन्डचोटि रेकर्ड गराएको थिएँ।
हजुर हजुर।
मलाई रित्तो बनायो, रित्तो बनायो, मेरो एक्लो जीवनमा आइकिन मलाई रित्तो बनायो, मलाई रित्तो बनायो, यस्तो टाइपको।
ओ my God, एक्लो जीवनमा आएर रित्तो बनायो, रुनु पो मन लाग्यो मलाई त।
यो वास्तवमा त्यही कहानी त्यस्तै थियो होइन।
आफ्नै कहानी हो यो, सेम आफ्नै होला।
यो राजेन्द्र बजगाई होइन, राजेन्द्र बजगाई दाईको यो शब्द सङ्गीत हो।
हजुर,
उहाँको यो चाहिँ रियल कहानी हो भन्ने चाहिँ उहाँले भन्नुहुन्थ्यो है,
उहाँको चाहिँ हो तर तपाईँको चाहिँ होइन।
मेरो होइन।
तपाईँलाई त कहाँ एक्लो बनाउनु। एकदमै हजुरलाई हृदयबाटै धन्यवाद।
हस्, thank you, नमस्ते।
अन्त्यमा एकदमै राम्री, साँच्चीकै राम्री, एकदमै राम्री, एकचोटि राम्ररी हेरिदिनुहोस् न दर्शकबिन, एकदमै राम्री लाग्यो मलाई चाहिँ होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो जति पनि दर्शकबिनहरू हुनुहुन्छ, तर तपाईँ मोडल भएर अलिकति बोल्नु चाहिँ पर्छ है, तपाईँ कति लजाउनु भएको के
दर्शक होइन, बोल्छु।
के भन्नुहुन्छ? एक शब्द मात्रै अलिअलि मात्रै बोल्नु हुँदो रहेछ क्या, हुन्छ नि। अब अलिक बोल्नु चाहिँ पर्छ, धेरै लजायो भने झन् हेप्छ के दाईहरूले अरे।
होइन,
हजुर
दाइहरूको त माया।
सबसे सुरुमा त thank you तपाईँलाई होइन।
हजुर
अनि मेरो सबै दर्शकवृन्द उहाँ जोहरूले सपोर्ट गरिरहनु भएको छ होइन, अहिलेसम्म आजसम्म आजको दिनसम्म सपोर्ट गरिरहनु भएको छ, अझै हजुरहरूको सपोर्ट चाहिँ एक्सपेक्ट गरेको छु।
हजुर
अनि अझै आफूमा इम्प्रुभ ल्याउने कोसिस गर्नेछु, पहिलाको सोनियाभन्दा बेटर सोनिया बनाउने कोसिस गर्छु।
हजुर गर्नेछु, गरिरहनु भएको छ।
हजुर,
एकदमै धेरै धन्यवाद।
हुन्छ, thank you so much.
दर्शकबिन, म कुरा गरिरहेकी थिएँ गायक निश्चल चामलिङ। गायक मात्र नभएर अहिले त मोडल पनि हो उहाँ। एकदमै भिडियोहरूतिर पनि तपाईँहरूले छाप्दै देख्न सक्नुहुन्छ। त्यसै गरी शुभम चामलिङ, शुभम चामलिङ त एकदमै मिठो आवाजको धनी गायक साथै मोडल, उहाँले पनि धेरैवटा भिडियोहरू गरिसक्नु भएको छ, गीत पनि गाइसक्नु भएको छ। त्यसै गरी ब्युटिफुल लेडी हुनुहुन्थ्यो सोनिया राई, उहाँसँगको कुराकानी सँगसँगै अहिलेलाई मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ र अघि नै पनि भनिसक्नु भएको छ, हाम्रोलाई भन्दा धेरै राम्रोलाई प्राथमिकता दिउँ र नयाँलाई पनि माया गरौँ, नयाँहरूलाई पनि। चर्चितहरू त पुरानाहरू त त्यसै पनि चर्चा कमाएर अघि बढिसकेका छन्, उहाँहरूको चर्चा गरेर गरी साध्य छैन, तर नयाँहरूलाई पनि केही प्राथमिकता दिउँ, माया गरौँ, सपोर्ट गरौँ। तपाईँहरूले पैसा दिएर सहयोग गर्नुपर्छ भन्ने वास्तवमा होइन, तपाईँहरूको एक सेयरले गर्दाखेरि पनि, एक लाइकले गर्दाखेरि पनि उहाँहरूको जीवनमा केही परिवर्तन आउनेछ र यही आशा गर्दै 10-12 दिन पश्चात उहाँहरूको भिडियो रिलिज पनि हुँदैछ, सम्पूर्णले हेरिदिनु होला। मेरो फेसबुकमा रहनुभएका साथीभाइहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भन्ने चाहिँ मेरो अनुरोध छ, सम्पूर्णले यो भिडियो हेरिदिनु होला। खिचडी नेपाल युट्युब च्यानलबाट चाहिँ अपलोड हुनेछ भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। तर जानुभन्दा अगाडि मनोरञ्जनको साथीलाई सब्सक्राइब गर्न, बेल आइकन क्लिक गर्न, साथै लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र यो भिडियो मात्र नभएर अरू भिडियोलाई पनि सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला, के कस्तो लाग्छ रेस्पोन्स दिनुहोला। आउँदो दिनमा हामी अवश्य पनि नराम्रो छ भने सुधार ल्याउने प्रयास गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म मेरी राई बिदा हुन चाहन्छु। नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई।